राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। दाङमा 3 जनामा कोरोना भाइरस पुष्टि, गढुवाको जमुनीबास पुलसँगै बस्ती जोखिममा। दाङमा करिब 3 अर्बको लागतमा अन्तर्राष्ट्रिय स्तरको बहुद्देशीय रङ्गशाला बन्दै, वर्षातले तुलसीपुरमा लाखौंको क्षति र नेपालमा थप 70 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमितको संख्या 16,719 पुग्यो, 38को मृत्यु। दाङमा शनिबार थप 3 जनामा कोरोना पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा गरिएको स्वाब परीक्षणमा दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 3, 4, 6 का क्रमशः 57, 45, 26 वर्षका 3 जना पुरुषमा संक्रमण देखिएको प्रतिष्ठानले जानकारी दिएको छ। प्रतिष्ठानका अनुसार गाउँपालिकाबाट सङ्कलन गरिएको 32वटा नमुना परीक्षण गर्दा 3 जनाको पोजिटिभ र 29 जनाको रिपोर्ट नेगेटिभ आएको हो। प्रतिष्ठानमा हालसम्म 15,003 नमुना सङ्कलन गरिएकोमा सबैको परीक्षण भइसकेको छ, जसमा 789 पोजिटिभ र 14,214 जनाको नतिजा नेगेटिभ आएको प्रतिष्ठानले जनाएको छ। दाङ देउखुरीको गढुवा गाउँपालिका वडा नम्बर 5 मा रहेका बस्तीसँगै जमुनीबास पुल जोखिममा रहेको छ। पुल मुनि सिल्टअप भएर नदीजन्य पदार्थ थुप्रिएपछि पुल जोखिममा परेको हो। वर्षायाममा आउने भलले गर्दा जमुनीबास पुलसँगै जमुनीबास गाउँ समेत जोखिममा परेको स्थानीय दीपक बहादुर बुढाले जानकारी दिएका छन्। नदीमुनि रहेको नदीजन्यको उत्खनन नगरे ठूलो क्षति हुन सक्ने आकलन गरिएको छ। साथै बर्खायाममा आएको भलले गर्दा जमुनीबासका 20 घर उच्च जोखिममा रहेका छन्। देउखुरीमा खहरे खोलाले प्रत्येक वर्ष विभिन्न स्थानमा जमिनहरू काट्दै आइरहेको छ। लाखौं बजेट लगाएर बनाइएको तटबन्ध खोलाले बगाएको छ। चारैतिरबाट खोलाले जग्गा कटान गरी खोलेको छ। दाङमा अहिलेसम्मकै अत्याधुनिक सुविधा सम्पन्न बृहत तथा अन्तर्राष्ट्रिय स्तरको बहुद्देशीय रङ्गशाला निर्माणको काम अघि बढाइएको छ। जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 16 करौती डाँडामा प्रदेश सरकारको विशेष लगानीमा नेत्रलाल अभागी फुटबल रङ्गशाला निर्माणको काम सुरु गरिएको हो। करिब 85 बिघा क्षेत्रफलमा रहेको सो क्षेत्रमा बनाउन लागि उक्त परियोजना निर्माणको कुल अनुमानित लागत करिब 3 अर्ब अनुमान गरिएको छ। उक्त परियोजनाको शनिबार विस्तृत परियोजना प्रतिवेदन सार्वजनिक गर्दै फुटबल मैदान सहितको बहुद्देश्यीय रङ्गशाला निर्माणको लागत 2 अर्ब 48 करोड 55 लाख 355 रुपियाँ लागत अनुमान गरिएको हो। तर लागतको दायरा बढाएर 3 अर्ब बनाउन सुझाव दिएको छ। अन्तर्राष्ट्रिय स्तरका खेलकुद आयोजना समेत गर्न सक्ने गरी निर्माण गर्न लागि सो रङ्गशालामा आउटडोर र इन्डोर खेल हुनेछन्। अत्याधुनिक पार्क, चमेना गृह, प्रशासनिक भवन लगायत ड्रेसिङ रुम सहितको एकीकृत रूपमा बनाउन लागि सो बहुद्देश्यीय रङ्गशालामा 25,000 दर्शक क्षमताको अत्याधुनिक फुटबल मैदान हुनेछ। Swimming pool, covered hall, gym, athletics लगायतको पूर्वाधार पनि त्यही बनाउने तयारी भएको छ, जसको इलेक्ट्रिक व्यवस्थामा मात्रै 12 करोड 42 लाख लागत अनुमान गरिएको छ। प्रदेश सरकारले सो परियोजनाका लागि हाललाई 11 करोड 25 लाख रुपियाँ पूर्वाधार व्यवस्थापनमा बजेट छुट्याइए पनि विस्तृत परियोजना अनुसारको रकम विशेष रूपमा विनियोजित गर्दै रङ्गशाला निर्माण गरिने भएको बताइएको छ। जिल्लालाई खेलकुदको हब बनाउने गरी रङ्गशाला निर्माणको काम अघि बढाइएको नेत्रलाल अभागी फुटबल रङ्गशाला निर्माण तथा व्यवस्थापन समिति सचिव नरेन्द्र पुनले जानकारी दिएका छन्। दाङ र बाँकेमा भएको छुट्टा छुट्टै आगलागीबाट 30 लाख बराबरको क्षति भएको छ।
तुलसीपुर 17 भण्डारी चोक नजिकै सेवक बस्नेतको घरमा भाडामा देव बहादुर बस्नेतले सञ्चालन गरेको खुद्रा पसलमा गए राति आगलागी भएको 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। विद्युत सर्ट भई आगलागी हुँदा सम्पूर्ण सामान जलेर नष्ट हुँदा 15 लाख बराबरको क्षति भएको वरिष्ठ प्रहरी उपरीक्षक राजकुमार बैदवारले जानकारी दिएका छन्। शुक्रबार राति 9:30 बजे लागेको आगो झन्डै 10:45 बजेतिर स्थानीय प्रहरी र दमकलको सहयोगमा नियन्त्रणमा लिइएको हो। आगलागीबाट कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। यस्तै बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 स्थित फुलबारी मस्जिदको कोठा भाडामा लिएर सोही ठाउँका सहित अहमद अन्सारीले सञ्चालन गरेको कपडा पसलमा शुक्रबार राति 12:15 बजे आगलागी भएको प्रहरीले जनाएको छ। विद्युत सर्ट भई आगलागी हुँदा काँचो कपडा 15 लाख बराबरको क्षति भएको प्रहरीले बताएको छ। अविरल वर्षाका कारण तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का विभिन्न स्थानमा लाखौंको क्षति भएको छ। वर्षाका कारण तुलसीपुर 7 ज्ञानज्योति टोल परसाराम पाण्डेको एकवटा गोठ भत्किएको छ। गोठ भत्किँदा करिब 5 लाख बढी क्षति भएको तुलसीपुर 7 का कार्यवाहक अध्यक्ष रामबहादुर जीसीले जानकारी दिएका छन्। गोठमा रहेका पशु चौपायालाई समयमै स्थानान्तरण गरिएको कारण धेरै क्षति हुन नपाएको उहाँले बताएका छन्। पीडित पाण्डेको घरमा पनि चर्किएर जीर्ण अवस्थामा पुगेकोले उहाँको 4 जनाको परिवार छिमेकीको घरमा आश्रय लिएर बसेको जीसीले जानकारी दिएका छन्। घरमा भएका सामान जनप्रतिनिधि, प्रहरी र स्थानीयको सहयोगमा समयमै स्थानान्तरण गरिएको छ। यस्तै तुलसीपुर 7कै ग्वार सुदा टोलका पर्जल दुलालको 2 तले घर पनि भत्किएको छ। तुलसीपुर 7कै जुम्रे टोलका सचिव खिमबहादुर महतराको घरमा पनि वर्षाका कारण फल पस्दा घरमा क्षति पुगेको छ। वर्षातका कारण तुलसीपुर 7कै कमला भण्डारीको घर भत्किँदा 1 लाख बढीको क्षति भएको कार्यवाहक अध्यक्ष जीसीले जानकारी दिएका छन्। उता वर्षातले आएको बाढीले मावि काला खोलाको पर्खाल क्षति पुगेको छ। रानीघाट खोलामा आएको बाढीले विद्यालयको पर्खाल भत्किँदा करिब 6 लाख बराबरको क्षति भएको जीसीले जानकारी दिएका छन्। यस्तै वर्षातका कारण तुलसीपुर 7को मसाने कुलो र राजपुरको कुलोमा पनि क्षति पुगेको छ। तुलसीपुर क्षेत्रमा कार्यरत 5वटा सामाजिक सङ्घ संस्थाहरूले राप्ती बबई क्याम्पसको परिसरमा वृक्षारोपण गरेका छन्। वातावरण संरक्षणका साथै क्याम्पसको प्राङ्गण सुन्दर बनाउनका लागि विभिन्न जातका बिरुवाहरू लगाइएको हो। तुलसीपुर उपमहानगरपालिका र सामाजिक सङ्घ संस्थाको संयुक्त रूपमा वृक्षारोपणको अभियान अगाडि बढाइएको हो। Rotary Club of Tulsipur City, Lions Club of Dang, Leo Club of Dang, Rotaract Club of Tulsipur, Lions Club of Dang, Trisiddheshwari महिला क्लबले राप्ती बबई क्याम्पसको प्राङ्गणमा 100 बढी बिरुवाहरू रोपिएको रोटरी क्लब अफ तुलसीपुर सिटीका अध्यक्ष सुरेश हमालले जानकारी दिएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 70 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 70 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 70 जनामा संक्रमण देखिएको हो। शनिबार थपिएका 70 सहित नेपालमा संक्रमितको संख्या 16,719 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 431 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 8,442 पुगेको छ। कुल संक्रमित मध्ये काठमाडौँका 60 वर्ष 54 वर्षका पुरुष र सिन्धुपाल्चोकका 45 वर्षीय पुरुषको मृत्युसँगै मृत्यु हुनेको संख्या 38 पुगेको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका सबै जिल्लामा संक्रमण देखिएको छ।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
दाङमा 3 जनामा कोरोना भाइरस पुष्टि, गढुवाको जमुनीबास पुलसँगै बस्ती जोखिममा।
दाङमा करिब 3 अर्बको लागतमा अन्तर्राष्ट्रिय स्तरको बहुद्देशीय रङ्गशाला बन्दै। वर्षाले तुलसीपुरमा लाखौंको क्षति र नेपालमा थप 70 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमितको संख्या 16,719 पुग्यो, 38को मृत्यु।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।